3 करोड नेपालीमा 200-400 कमेन्टहरू आयो होलान्। 200-400 कमेन्टकै लागि नै र जसले फेसबुक चलाउँछ, जसले चाहिँ सामाजिक सञ्जाल चलाउँछ, त्यसकै आधारमा चाहिँ कमेन्टहरू जुन ढङ्गले आए त्यसलाई चाहिँ के छ भने म नेपाली समाजको धारणाको रूपमा बुझ्दिनँ।
कस्तो खालको यौन व्यवसाय होस् भन्ने तपाईँको मोडालिटी चाहिँ के हो खास?
मेरो मोडालिटी भनेको तपाईँलाई के छ भन्दाखेरि यसले चाहिँ के छ भने अहिले पनि भइराखेको छ, समाजमा चलिराखेको छ, सदियौँदेखि चलेको हो, यो आज चले पनि होइन। यसलाई व्यवस्थित र कानुनसम्मत बनाएर यसलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याएर व्यवस्थित गर्न उचित हुन्छ भन्ने मेरो धारणा हो। हिन्दू समाजमा पनि, हाम्रो बौद्धिक समाज, बुद्ध समाजमा पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो नगरवधुको प्रचलन तपाईँलाई थाहा होला, यो वर्षौँदेखि सदियौँदेखि एउटा एरिया तोक्नुपर्छ, निश्चित एरिया गर्नुपर्छ, धार्मिक एरियामा धार्मिक कुराहरू मात्रै हुनुपर्छ र चाहिँ के छ भने त्यस्ता एरियामा त्यस्ता कामहरू मात्रै हुनुपर्छ।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ।
वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो।
पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो।
यौन व्यवसायको कुरा जुन आएको छ यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु?
होइन, यसलाई चाहिँ कुरा के छ भने यो मेरो निजी धारणा हो, मैले यो भन्दा अगाडि पनि संसदमा प्रकट गरेको विचार हो, यो पहिलोचोटि पनि होइन र यो विषयमा बहस आरम्भ गर्नुपर्छ भन्ने मेरो धारणा हो। अहिले नै तत्काल लागू भइहाल्छ भन्ने कुरा होइन, यसलाई चाहिँ बहस आरम्भ गरौँ, कसरी जान सकिन्छ या सकिँदैन, हाम्रो समाजले यसलाई एक्सेप्ट गर्छ गर्दैन, त्यो कुरा भोलिका कुराहरू हुन्छ, छलफलमै छन्, ती कुराहरू छलफलमै हुन सक्छन्। तर के छ भने यसलाई पनि बहसको विषय मुलुकको विकाससँग जोडेर अथवा चाहिँ अहिले पनि चलिराखेको छ, समाजमा भइ नै राखेको छ, यसका शोषणका पक्षहरू पनि छन् होइन, महिलाहरू शोषित भइरहेका छन् विभिन्न कोणबाट चाहिँ छ र यो पेसा हो कि होइन भन्ने पनि संसारभरि बहसकै विषय छन्। यो पेसा हो कि अर्थात् चाहिँ के छ भनेदेखि यो साँच्चै नै गैर कानुनी काम हो भन्ने कुरा यो संसारभरि बहसकै विषय छ। तर त्यसले गर्दाखेरि नेपालमा पनि यसको बहस र चर्चा चलोस् भन्ने दृष्टिकोणले मैले आफ्नो निजी धारणा राखेँ हुँ।
मान्यज्यूले तपाईँले आफ्नो विचार राख्दै गर्दाखेरि चाहिँ तपाईँले नेपालमा कस्तो खालको यौन व्यवसाय होस् भन्ने तपाईँको मोडालिटी चाहिँ के हो खास?
मेरो मोडालिटी भनेको तपाईँलाई के छ भन्दाखेरि यसले चाहिँ के छ भने अहिले पनि भइराखेको छ, समाजमा चलिराखेको छ, सदियौँदेखि चलेको हो, यो आज चले पनि होइन। यसलाई व्यवस्थित र कानुनसम्मत बनाएर यसलाई चाहिँ एउटा कानुनको दायराभित्र ल्याएर व्यवस्थित गर्न उचित हुन्छ भन्ने मेरो धारणा हो।
तर नेपाली समाजले यसलाई पचाउन सकेका छैनन्। नेपाली समाजले तपाईँलाई कति कटाक्ष गरेका छन् हेर्नुभयो सामाजिक सञ्जालहरूमा?
सुन्नु न, मैले यसरी समाजको कटाक्ष भनेको 200-400 कमेन्टलाई मैले कटाक्ष भनेर मान्दिनँ, मेरो एउटा आफ्नै धारणाहरू छन्। किनभने समाजमा 3 करोड नेपालीमा 200-400 कमेन्टहरू आयो होलान्, 200-400 कमेन्टकै लागि नै र जसले फेसबुक चलाउँछ, जसले चाहिँ सामाजिक सञ्जाल चलाउँछ, त्यसकै आधारमा चाहिँ कमेन्टहरू जुन ढङ्गले आए त्यसलाई चाहिँ के छ भने म नेपाली समाजको धारणाको रूपमा बुझ्दिनँ।
मानिस यो देश सीताको भूमि हो, यो देश बुद्धको भूमि हो, यो देशमा हिन्दू सनातन धर्म बस्छ र सबैभन्दा बढी सङ्ख्यामा रहेका हिन्दू धर्मावलम्बीहरूले यस्ता खालका गतिविधिलाई सामान्य रूपमा लिँदैनन्। यसले समाजलाई अराजक बनाउनेमा शङ्का उब्जिरहेको छ क्या
हिन्दू समाजमा पनि, हाम्रो बौद्धिक समाज बुद्ध समाजमा पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि यो नगरवधुको प्रचलन तपाईँलाई थाहा होला, यो वर्षौँदेखि सदियौँदेखि हजारौँ वर्षदेखि नगरवधुका प्रचलनहरू थिए र यो बुद्धिस्ट समाजमा पनि थियो र चाहिँ हिन्दू समाजमा पनि थियो, हुँदै नभएको कुरा र आज आएर भएको कुरा पनि होइन। त्यसले गर्दाखेरि यसलाई लिगलाइज गरेर चाहिँ शोषणहरू बन्द गर्न सकिन्छ कि, यसलाई यसमा हुने चाहिँ के छ भने विकृतिहरूलाई अन्त्य गर्न सकिन्छ कि भन्ने पनि मेरो दृष्टिकोण हो। त्यो अहिलेलाई त्यति नै भनौँ।
मान्छे जस्तो कि यौन व्यवसायलाई लिगलाइज गर्न बित्तिकै यो रेप केस या त फेरि चाहिँ नि यो जुन किसिमको दुर्व्यवहार भइरहेका छन् नारी चेली बेटीहरूमाथि त्यो कम हुन्छ तपाईँलाई लाग्छ?
त्यो समाप्त त हुँदैन, समाप्त भएको उदाहरण त छैन, तर कम चाहिँ पक्कै हुन्छ।
के छ त्यसको आधार चाहिँ?
अब आधारहरू छोडिदिनुहोस्, अब तपाईँले चाहिँ के छ भने यो दुनियाँले देखाएको कुरा हो।
त्यसको लागि नेपालमा के मतलब एउटा एरिया तोकेर खोल्ने कि के हो?
ल एरिया त्यो मैले त भनेकै छु नि, हिजोकै उसमा मैले एउटा एरिया तोक्नुपर्छ, निश्चित एरिया गर्नुपर्छ, धार्मिक एरियामा धार्मिक कुराहरू मात्रै हुनुपर्छ र चाहिँ के छ भने त्यस्ता एरियामा त्यस्ता कामहरू मात्रै हुनुपर्छ भन्ने कुरा र त्यसलाई व्यवस्थित कानुनद्वारा व्यवस्थित गरियो भने त्यो परिमार्जित हुन्छ, परिष्कृत हुन्छ र त्यो चाहिँ गैर कानुनी हुँदैन भन्ने कुरा
अन्तिम प्रश्न तपाईँलाई, तपाईँले यत्तिका धेरै विधि विधानका समस्याहरू छन् तर यौन र गाँजा नै किन रोज्नुभयो?
होइन। गाँजाको कुरा आउँदाखेरि गाँजा औषधिजन्य पदार्थ पनि हो र संसारमा धेरै देशहरूले खुल्ला पनि गरेको अवस्था छ। र गाँजा तपाईँलाई चाहिँ के छ भन्दाखेरि गाँजा विकृति र विसङ्गति मात्रै होइन, लागु पदार्थ मात्रै होइन, गाँजा चाहिँ का धेरै उपयोगिताहरू छन्। हामीले नराम्रा कुराहरूलाई छोड्ने र औषधिजन्य कुरामा प्रयोग गर्ने, गाँजाबाट लुगा बन्छ, लुगामा प्रयोग गर्ने, अन्य कुराहरूमा प्रयोग गर्ने गरी कानुनद्वारा निर्देशित गरियो भने त्यो राम्रो हुन्छ भन्न खोजे।
भारतबाट चाहिँ अब चाहिँ फरक खालको चाहिँ कोर्स सुरु हुँदैछ भन्ने चर्चा छ,
त्यो उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री भएको नाताले उहाँको विदेश भ्रमणहरू स्वाभाविक हुन्छन्।
स्वाभाविकै हो। त्यसमा
र त्यसमा चाहिँ के छ भने त्यसमा पनि प्रधानमन्त्रीको अहिलेसम्म भारत भ्रमण भएको छैन र प्रधानमन्त्रीको भारत भ्रमण गराउनको लागि उहाँ लागि नै रहनु भएको छ र केही अलिकता सम्बन्धहरू चिसिएको भए पनि त्यो सम्बन्धहरूलाई न्यानोपनमा बदल्नको लागि परराष्ट्र मन्त्री अहोरात्र लाग्नु भएको छ। र अन्य पनि नेपाल भारतको विषयहरू भनेको सबै विषयहरू जेलिएका छन्, सबै विषयहरू यति सामिप्यतामा छौँ हामीहरू। नेपाल र भारतको बिचको सम्बन्ध अन्य देशहरूभन्दा फरक छ। त्यसले गर्दाखेरि भारत बसाइलाई हामीले शङ्काको नजरले हेर्नु हुँदैन। उहाँले चाहिँ के छ भने नेपाल र भारतको बिचको सम्बन्ध सुधार गर्दै यो सरकारसँगको सम्बन्धको न्यानोपनको लागि पनि उहाँ भारत बसिरहनु भएको छ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार निर्माणको लागि हामीलाई एमाले भन्दा कङ्ग्रेसै बेटर हुन्छ, कङ्ग्रेसले अलि सहजता पनि निर्माण गर्छ, धोकेबाज पनि छैन, त्यही भएर हामीले बहस सुरु गरिसकेका छौँ, छलफल सुरु गरेका छौँ भनेको यो प्रचारबाजी मात्रै हो, पुष्ट कुरा हो।
यो प्रचारबाजी मात्रै हो। उहाँले कुन कोणले भन्नुभयो, कुन दृष्टिकोणले भन्नुभयो थाहा छैन, तर त्यो कुराको सम्भावना अहिलेलाई छैन।
अब यो अन्तिम प्रश्न, अब 18 गते नजिकै छ, भूमि सम्बन्धी अध्यादेशको आयु अब कम छ, अब त्यो के गर्नुहुन्छ अब यो?
होइन, भूमि सम्बन्धी अध्यादेश अहिले अध्यादेशको रूपमा अब आउने सम्भावना लगभग समाप्त भएको अवस्था छ। अब त्यसलाई कसरी परिमार्जित गरेर सबैलाई एक्सेप्ट हुने गरी कानुनकै रूपमा अगाडि बढाउने हो, त्यो विषयमा छलफल हुँदैछ।
धन्यवाद।
यौन व्यवसायलाई पनि व्यावसायिकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ। त्यो कुरा उठाइदिए भए क्या फाइदा हुने।
देशका युवाहरू लाखौँ विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु।
गाँजा खेती संसारमा धेरै देशहरूले सुरु गरिसके। अमेरिकाको कोलोराडोमा सबभन्दा पहिला सुरुवात भयो। कोलोराडोमा सुरु हुने बित्तिकै त्यहाँको इकोनोमी बुम भयो। त्यसलाई हेरेर अन्य स्टेटहरूले पनि गाँजा खेतीलाई खुल्ला गर्न सुरु गरे, कानुनी मान्यता दिन सुरु गरे र त्यसले त्यहाँको अर्थतन्त्रमा पारेको प्रभावलाई पनि हेरेर हामीले गाँजा खेतीलाई अगाडि बढाउनमा के आपत्ति रह्यो मैले बुझेको छैन। यी कुरा उठाइदिएको भए क्या कायदा हुने थियो।